यी वृद्ध आमाको उमेर हो 80 वर्ष। एक वर्ष अगाडि खुट्टा भाँचिएछ, उपचार गर्ने पैसा नभएपछि यसरी ओछ्यानमा थला परेर बस्नुभएको छ।
80 वर्ष।
80 वर्ष है। अब तपाईँको यो खुट्टाको हस्पिटल लानु है, म भनिदिन्छु, हुन्छ है? दुख्न चाहिँ कति दुख्यो भन्नुहुन्छ
दुख्छ नि अब त, चल्ने मल्ने गर्नु हुँदैन।
है?
यहाँ त मैले के अनि अब अलि औलो भाँडो थाप्न नमिल्ने, थाल थापेर गर्छु।
दिसा पिसाब भित्रै है। आमा तपाईँलाई अहिले कस्तो छ नि? अनि
चक्कर लाग्छ, लड्छु, खुट्टा टेक्दैन।
कमजोरी
कोल्टी पारौँ, पक्नु ल, यसो गरौँ
अलिक म यता तान्छु।
बिस्तारो। के गर्नुहुन्छ अब यो पैसा?
औषधि।
यसको औषधि गर्नु है, हुन्छ? नमस्कार है। कति वर्ष पुग्नुभयो हजुर?
80 वर्ष भए,
80 वर्ष भयो।
80 वर्ष भयो।
80 वर्ष।
80।
म नै 60 वर्ष लडेको यहीँ यस्तोमा परेको।
अनि के भएको खुट्टा आमाको चाहिँ? अनि ए
यो यो नै खुस्कियो। यो यो हस्पिटल लान सक्दिनँ।
त्यही फुस्क्यो। अनि टेक्न सक्नुहुन्न?
अँ
खुट्टा त यस्तो है बिजोग। ए अनि तपाईँहरूको ए बिचरा यहाँ हेर्नुहोस् त यस्तो अवस्था रहेछ। 80 वर्ष हुनुभयो तपाईँको आमा हो?
हो,
ए तपाईँ चाहिँ कति वर्ष पुग्नुभयो?
म 60 वर्ष।
60 वर्ष है। तपाईँको चाहिँ कोही हुनुहुन्छ हुनुहुन्न
मेरो एउटा छोरा थिए, अब आफ्नै पारामा कहाँ छन् कहाँ छन् अहिलेसम्म फर्किँदैनन्, हेर्दैनन्।
है? अनि तपाईँ चाहिँ आमा छोरी
आमालाई अनि एउटा नाति छ,
नाति हुनुहुन्छ?
नाति सानैदेखि हुर्काएर अहिले 11-12मा पढ्ने छ।
ए के बिचरा आमाको त अनि यो खुट्टा त यस्तो कामेको कामै गर्दो रहेछ त है।
यो अलिकति गाह्रो भएपछि यस्तो भइहाल्छ।
हजुर
यो अब मैले पनि यो लहर उपचार गर्न सकिनँ सर।
हजुर
यहाँ टोइलेट जानुहुन्थ्यो बिस्तारै, त्यहाँ पछारिने भयो पानी परेको बेलामा।
है।
यो भएको पनि 1 वर्ष हुन लागिसक्यो, मैले हस्पिटल लान नसकेँ छैन।
डक्टरलाई पनि देखाउनु भएको छैन है? है
अनि दमको व्यथा छ, यस्तो दुख्यो अरे औषधि हचुवा भएर किनेर लिएर आएर पैसा हुँदा खुवाउँछु।
हजुर। अनि तपाईँहरूको यो भुइँमै, यो चिसोमा पनि भुइँमै गर्नुहुन्छ, सुत्नुहुन्छ?
अब के गर्नु त, एउटा थोत्रो पलङ थियो भाँचियो, अनि उ त्यतातिर त्यही टुक्रा टुक्रा भएर त्यहाँ।
ए कति वर्ष भयो काठमाडौँ बस्न थाल्नुभएको चाहिँ?
काठमाडौँ बस्या त म बस्या त भयो, आमाहरू बस्या चाहिँ 10 वर्ष जति भयो।
हजुर।
भाइ एकजना थियो, जसरी भए नि पाल्थ्यो, भाइ खस्यो नि 3 वर्ष भयो, एउटा मात्रै छ।
ए आमाको छोरी हो तपाईँ होइन?
म छोरी
भाइ हुनुहुन्थ्यो, उहाँ बित्नुभयो 3 वर्ष है।
3 वर्ष भयो।
अनि तपाईँहरूको गाउँ चाहिँ कहाँ हो नि?
गाउँ उतै हो, डोटल भाइको ठाउँमा, हाम्रो फटकशिला,
कता? त्यो भनेको कता हो?
सिन्धुपाल्चोक फटकशिला।
सिन्धुपाल्चोक। आमा तपाईँलाई अहिले कस्तो छ नि? अनि
चक्कर लाग्छ, लड्छु, खुट्टा टेक्दैन, औषधि खाइरहनु पर्छ।
कमजोरी हो,
औषधि चाहिँ के खानुहुन्छ?
ग्यास्ट्रिक छ भन्नुहुन्छ, त्यो पनि ल्याइदिन्छु। खोइ के के हो के के।
ग्यास्ट्रिकको, दमकीको छ।
ए
औषधि
अनि तपाईँको पहिले चाहिँ छोरासँग बस्नुहुन्थ्यो?
जाँचे छैन, के छैन।
अनि तपाईँलाई सरकारबाट वृद्ध भत्ता आउँछ कि आउँदैन?
आउँथ्यो, त्यो पनि फर्महरू भर्नुपर्ने रे, खोइ के के गर्ने, त्यो पनि आमाको नागरिकताको उयोले गर्दाखेरि त्यो 4000 आउँथ्यो, अनि बल्ल 8000 पुग्थ्यो। अब अहिले त त्यो पनि ब्याङ्कले दिने रे भन्छन्। गाविसमा कति फोन गर्छु, अब म हिँड्न सक्दिनँ, यहीँ छोडेर जाउँ भने कसले गुमुत स्याहार्नु, कसले पानी दिनु, कसले भात दिनु।
ए सिन्धुपाल्चोक जिल्ला है? है
अनि गाविसले वास्तै गरे छैन, अब अहिले र भोलि भन्छन् मेलम्ची जानुपर्छ अरे।
मेलम्ची जानुपर्छ है। तपाईँहरूलाई खाट ल्याएको छ है, यो भुइँको ठाउँमा खाट ओछ्याउनु होइन, त्यो ओर्नु, अनि चामलहरू ल्याइदिनु भएको रहेछ है।
ओछ्याइदिन्छु, ल्याइदिनु भयो।
अहिले के के आवश्यकता छ त तपाईँहरूलाई? आमा के के आवश्यकता छ त?
उहाँलाई त यदि हस्पिटल यो विषय भइदियो हुन्थ्यो, म अहिले टोइलेट मात्रै जान सके नि हुन्थ्यो भन्ने हुन्छ।
यो हड्डी सरी छ बाबु, यो
त्यो
हजुर
खै कुटु गर्छ,
यो खेटे खेटे गर्दो रहेछ यसरी गोडो।
खेटा खेटा गर्छ है।
खुट्टा टेकिन्न 15-16 महिना भइसक्यो।
पैसा चाहिँ तपाईँसँग कति छ?
छैन बिचरा,
पैसा छँदै छैन है।
त्यो भत्ता आउँछ, औषधि,
औषधि खाने पैसा छैन।
त्यही औषधि खाँदा ठिक्क हुन्छ।
भत्ता आउँदैन।
हप्तामा 500 ले पनि पुग्दैन।
अनि तपाईँ चाहिँ के गर्नुहुन्थ्यो नि, आमालाई कसरी पाल्नुभएको थियो यसरी चाहिँ
म यस्तै घरको काम गर्ने, लुगा धुने। त्यही।
लुगाहरू है? ए अहिले अनि यहाँ चाहिँ खै ग्यासहरू त छैन त तपाईँहरूको के?
यता अर्को कोठा छ नि त मेरो, उता छ ग्यास मेरो सिलिन्डर, एउटा सिलिन्डर छ।
ए ग्यास है। अनि आमालाई यहाँ ऊ चाहिँ खाट चाहिँ भुइँमा सजिलो कि खाटमा सजिलो आमालाई
खाटमै सहिलो खाट थियो, अब यो चिसोले गर्दाखेरि यो घाममा सुकाएको सुकाइ गर्नुपर्छ। आज 2-3 दिन भयो सन्चो नभएर पनि सुकाएको छैन मैले।
है? ततातो खबर हेर्नुहुने दर्शकहरू सामु जो आमा चाहिँ वृद्ध आमा हुनुहुँदो रहेछ, छोरा पनि बित्नु भएको अरे 3 वर्ष अगाडि र छोरीसँग बस्नुभएको रहेछ। बिचरा लडेर खुट्टा हेर्नुहोस् त, यस्तो बिजोग अवस्थामा उहाँ चाहिँ बस्नुभएको छ। र त्योभन्दा दुःखद अवस्था चाहिँ यो काठमाडौँ चिसो छ, यहाँनिर खाट पनि भएको खाट बिग्रेछ र उहाँ चाहिँ अहिले भुइँमै सुत्नु हुँदो रहेछ। कोठाको अवस्था पनि एकदमै बिजोग छ र भाडा पनि तिर्न सकेको छैन, औषधि हस्पिटल पनि जान सकेको छैन भन्नुभयो।
छैन नि।
र हामीलाई चाहिँ अमेरिकाबाट चाहिँ जुन सहयोग भने चाहिँ आज उहाँहरूलाई केही सहयोग चाहिँ गर्दैछौँ। जो प्रकाश गिरीको जो उहाँ निधन भएको अमेरिकामा हामीलाई चाहिँ नारायण गिरी उहाँको दादाले चाहिँ भाइ प्रकाश गिरी मेरो भाइको चाहिँ निधन भएको वार्षिकमा चाहिँ हामीले केही दुखी पीडितलाई चाहिँ सहयोग गर्छौँ। जसलाई गाह्रो परेको छ, जसलाई समस्या परेको छ, जसलाई चाहिँ खानाको अभाव परेको छ, हो त्यस्ता व्यक्तिलाई लगेर चाहिँ तपाईँले हाम्रो रकम सहयोग गरिदिनु है भन्नुभएको छ। र आज म आमालाई चाहिँ 30,000 रुपियाँ दिँदैछु, जुन रकम चाहिँ उहाँहरूले कोठा भाडा पनि तिरेको छैन। यो बुढेसकालमा चाहिँ लडेर यहाँ हेर्नुहोस् त कम्मरको भाग पनि भाँचिएको छ अरे, हस्पिटल समेत जानुभएको छैन, यसरी बिजोग अवस्थामा बस्नुभएको छ भनेपछि वृद्ध आमाको यो स्टोरी यो जसले भन्नु पनि मलाई अघि दादाले उहाँले भनिसकेपछि हामी आएको छौँ।
कोठो त्यहाँ छ, भात सात पकाएर एउटा पलङ छ सानो सानो बाबुलाई सुत्नुलाई, अनि आमा यहाँ।
हजुर,
यो हाम्रो यो भाडा 2500 छ महिनाको, दुईवटा कोठाको 5000 तिर्नुपर्छ महिनामा।
कति छ भाडा तपाईँहरूको चाहिँ? 2500 छ होइन? त्यसो भए तपाईँहरू त्यो यो
ए लकडाउन भएदेखि तिरेको छैन, नत्र त मैले दुःख सुख गरेर जसरी नै गुजारा चलाएको थिएँ।
लकडाउनले कतिको असर गर्यो?
गऱ्यो नि अब कति दिन त भोकै नै बस्नु पऱ्यो। यो आमालाई त मैले त कता कता भात पनि मागेर लिएर आएँ,
ए बाहिर गएर भात मागेर है?
त्यो बाँडेको ठाउँमा गएर मागेर लिएर आएर खुवाएको। के गर्नु त अब उहाँलाई लान सक्ने होइन, त्यस्तो भात पनि कति दिन हामीले पनि खायौँ प्याक लिएर आएर, के गर्नु त।
हजुर। ए बाहिर बाटोमा चाहिँ जो जसले बाँड्नुहुन्थ्यो त्योबाट लिएर आउनुभयो है? तपाईँहरूलाई यो आमालाई चाहिँ हस्पिटल लिएर जानु एकचोटि डक्टरले के भन्नुहुन्छ, अनि डक्टरलाई पनि भन्नु हामी यस्तो यस्तो समस्या छौँ हस्पिटलमा यसरी पैसा लिएर आएको होइन, हामीले तिर्न सक्ने धेरै त छैन तर आमालाई गाह्रो भएको छ भनेर भन्नु होइन, हस्पिटलले पनि धेरै हेर्नुहुन्छ है।
हजुर
अनि आमा यो 30,000 छ तपाईँलाई है, हुन्छ? हुन्छ, यो लिनु त है, यो लिनु हुन्छ, ल यो समात्नु त ल है।
आठ थाहा
यो 30,000 छ, यो के गर्नुहुन्छ तपाईँ अब? होइन पर्दैन, यो पर्दैन, के गर्नुहुन्छ अब यो पैसा?
औषधि
यसको औषधि गर्नु है, हुन्छ। अनि जे होस् तपाईँको छोरा चाहिँ के गर्नुहुन्थ्यो नि पहिले चाहिँ
छोरा यस्तै अब ज्यामी स्यामी काम गर्ने, जेसुकै काम पाए नि गर्ने, फाटोफुटो पालिराखेको थियो।
पाल्नुभएको थियो, उहाँ चाहिँ के भएर बित्नुभयो?
के भएर बित्यो, 2-3 दिन अगाडि ज्वरो आयो, एक्कासी नै यहीँ कोठैमा बित्यो।
बच्चैदेखि केही काम गर्नु छैन बाबु।
के भरे आमा? नरुनु नरुनु है बिचरा, छोड्नु छोड्नु नरुनु आमा है।
छोरा सम्झेर रोयो अब फेरि। रुनु हुँदैन।
हे बाबु,
है
ओ
यो अब उपचार गर्नु नि त है बिचरा।
छोरा सम्झेर।
हे बाबु,
तपाईँको यसो गर्नु न, सुन्नु त आमा,
ए आमा,
यसो सुन्नु त, हामी खाट ल्याइदिन्छौँ, यहाँ खाट छ त्यो खाट हालिदिन्छौँ है।
आमा
बिचरा कति वर्ष पुग्नु अरे?
80 वर्ष
80 वर्ष है। अब तपाईँको यो खुट्टाको हस्पिटल लानु है, म भनिदिन्छु हुन्छ है। दुख्न चाहिँ कति दुख्यो भन्नुहुन्छ
दुख्छ नि अब त, चलेमलेम गर्नु हुँदैन।
है?
यहाँ त मैले के अनि अब अलि औलो भाँडो थाप्न नमिल्ने, थाल थापेर गर्छु, के गर्नु अब।
दिसा पिसाब भित्रै है? है
यही भएर नि मलाई पनि अब काम यसो लुगा धुन ओर्न यसो कसैले बोलाइ जाँदा नि अप्ठ्यारो।
है आमा अब केही हुन्न है, हुन्छ।
अब कति
के भन्नुभयो तपाईँको नाम चाहिँ?
धनकुमारी हो गोरासाइनामा
धनकुमारी गोरासैनी है, धन
मेरो त नकुमारी गोर्सैनी बाबु, गोर्सैनी हो
है। गाउँमा जग्गा जमिन छ कि छैन आमा?
छ अलिअलि खेत जति खाइहाले मान्छेले, यस्ता सोझालाई दायाँ बायाँ थिचाएर अलिअलि बारी सारी छ
मेरो बाबु,
है
मेरो बाबु।
भिरबारी।
होइन, यो तपाईँले हस्पिटल जानु आमा है, हुन्छ।
कोल्टे।
कोल्टी पाठौँ।
ल यसो गरौँ
अलिक म यता तान्छु।
बिस्तारै। मलाई जुन कथा, जुन आमाको अवस्था यस्तो बिजोग छ भनेर चाहिँ फेसबुकमा म्यासेज भन्ने चाहिँ राजेश डोटेल सरले गर्नुभएको थियो। भागे भाइ तपाईँ एकचोटि यहाँ आउनु पर्यो, एकदमै बिजोग छ, वृद्ध आमा हुनुहुन्छ, त्यही माथि खुट्टाको अवस्था त्यस्तो छ, भुइँमा बस्नुभएको छ भनेर उहाँले भनिसकेपछि हामी आयौँ र दादाले पनि खाट सपोर्ट गर्नुभयो र चामल सपोर्ट गर्नुभयो र दुवैजनालाई नमस्कार है त।
चामल। नुन तेल यस्तो।
नमस्कार।
तपाईँले चाहिँ कहिलेदेखि देख्नुभएको थियो यहाँ?
म उहाँहरूको नजिकैको मान्छे हुँ, गाउँकै।
हजुर,
पहिलेदेखि म 5-6 वर्ष भयो म आउने जाने पहिलेदेखि हुन्थ्यो। अहिले पछिल्लो अवस्थामा चाहिँ म पहिलेदेखि उहाँहरूको सपोर्टमा छु।
कतिको बिजोग छ?
एकदम धेरै बिजोग छ उहाँको, एकदम बिजोग छ।
लाइट पर्ला माथिबाट है।
अब खानेकुरा, अब भाडा, अब अहिले हामी काम गर्ने मान्छेलाई त गाह्रो परिरहेछ भने उहाँको कोही पनि हुनुहुन्न होइन।
हजुर,
अब छोरा हुनुहुन्थ्यो, छोरा बित्नुभयो, छोरी एकजना हुनुहुन्छ। छोरी एकजनाले अब त्यस्तै काम गर्नुहुन्छ, कसरी उहाँले नै पाल्नु भएको छ। अब अहिले आमा लडेर गोडा चाहिँ भाँचिएर टोइलेट जान सक्नुहुन्न, छोरीले उहाँले चाहिँ सबै चाहिँ त्यहीँ गरिराख्नु भएको छ। यस्तो अवस्था छ, एकदम यस्तै छ समस्या, एकदम समस्या छ, एकदम एकदम धेरै एकदम हो हो हो, एकदम हो।
एकदमै समस्या छ है। यो हाम्रो भिडियोहरू हेर्नुहुन्थ्यो तपाईँले, त्यही भएर तपाईँले फोटै खिचेर पठाउनु भएको रहेछ है। एकदमै thank you so much दादा यो सपोर्टको लागि र हामीलाई इन्फर्म पनि गराउनु भयो, हामीले पनि सकेको सपोर्ट गर्नेछौँ।
हजुर।
र दादा हजुरले चाहिँ यहाँ आमा भुइँमा बस्नुहुन्छ नि खाट चाहिँ है, एकदमै thank you so much.
हजुर हजुर।
कहाँ हो हजुरको घर चाहिँ?
ए घर चाहिँ मूलपानी हो, अनि हाम्रो डिपो चाहिँ यो महाकालबारी गेट। ए अनि हजुर।
ए घर चाहिँ मूलपानी हो है। ए आमाको कतिको बिजोग लाग्यो तपाईँलाई?
ए एकदम बिजोग लाएर जोदेल भाइले नै त्यो तपाईँले जस्तै मलाई पनि त्यो फेसबुकमा हेरेर अनि मैले चाहिँ ल खाटको लागि हो भने म सहयोग गर्छु भनेको थिएँ, त्यसमा लेखिदिएको थिएँ। त्यही अनुसार भाइले फोन गर्नुभयो। फेरि भाइ चिन्जानै हो पहिल्यैदेखि, अनि त्यही भएर अनि अब चामल अनि अलिअलि दालसाल यताउति गरेर
ए हजुर हजुर, अनि हजुरले खाट चामलहरू ल्याउनु भएछ होइन? एकदम thank you so much यो सपोर्टको लागि दादा है, दुवैजनालाई एकदम thank you so much है। हस्,
यस्तो अप्ठ्यारो परेकोलाई चाहिँ सहयोग गर्नुपर्छ भन्ने हिसाबले केही गरिरहेको छु।
एकदमै thank you दादा है। हजुरको नाम के भन्नुभयो?
मेरो श्यामलाल श्रेष्ठ।
श्यामलाल श्रेष्ठ है। ल एकदम thank you दादा है त। हस्।